थियौँ, अलिकति त्यो गनाए जस्तो भयो कि नदी यसरी त गनाउँथेन होइन, के भयो भनेर हेर्दै गर्दा चाहिँ एउटा बोरामा चाहिँ मान्छेको लास भेट्यो होइन। अब त्यो लास भेटेपछि अब हामीले त त्यसलाई छुने कुरा भएन, अनि हामीले लगतै पुलिसलाई बोलाएर चाहिँ हामीले खबर गऱ्यौँ। खबर गर्दै गर्दा चाहिँ त्यो चाहिँ अब धेरै दिन पछिको लास भइसकेको थियो होइन। अनि त्यो चाहिँ अब पहिचान नै गर्न सकेन कि पछि अब पुलिसले इन्भेस्टिगेसन त गरिरहेको थियो होइन। त्यसपछि हामीले फलोअप चाहिँ गरेनौँ कसको लास भनेर। भनेको मतलब मान्छेहरू हामीले भेटेका छौँ, बच्चाहरू त कति धेरै भेटेको छ होइन। अब त्यो अवैध बच्चाहरू हुन्छ नि, मान्छेहरूले चाहिँ अब फालिदिने होइन, मरेका बच्चाहरू त्यो धेरै, त्यो त पचासौँ सङ्ख्यामा भेटियो होला यो 12 वर्ष अवधिमा।
बच्चाहरू भनेको जन्माउनै फालिदिने त्यस्तो बच्चाहरू पनि।
कुकुर, बिरालो, गाई बस्तुहरू होइन, जनावरदेखि लिएर त्यो त कति भेट्यो भेट्यो त्यसको हिसाब किताबै छैन होइन। अब जति पनि जनावरहरू मर्छन् सबै नदीमा फाल्दो रहेछन् कि मान्छेहरूले होइन।
ए
अनि त्यो त कति भेट्यो भेट्यो त्यसको त हामीसँग रेकर्ड त होला होइन, तर असङ्ख्य मात्रामा के सयौँको सङ्ख्यामा चाहिँ जनावरहरू निकालेका छौँ हामीले होइन। त्यस कारणले यो महाअभियानले त मलाई लाग्छ यो अभियान संसारमै यति लामो रूपमा भलिन्टियर रूपमा संसारमा यति लामो रूपमा अभियान चलेको छैन। मैले चेक गरेँ, गुगल चेक गर्दा पनि र सबै अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ नागरिक स्तरबाट एकै दिन एउटै समयमा 16 लाख भनौँ न, अब 15 लाखभन्दा बढी नै सहभागी छ।
छैन होला।
यति धेरै ठुलो सङ्ख्यामा चाहिँ सहभागी भएको अहिलेसम्म रेकर्ड रहेनछ कि होइन। भनेको मतलब एउटा देशमा ठुलो आन्दोलन भनौँ न, मान्छेले जनआन्दोलन, किन राजनीतिक कुराहरू बढी नेपालमा बिक्री हुन्छ, राजनीतिक भाषाहरू बढी बिक्री हुन्छ होइन। राजनीतिमा जे पनि बोल्न पाइयो नि त होइन। जस्तो अब हामीले त 12 वर्षदेखि नदी सफा गरिरहेछौँ नि त, हामीले कुनै पनि एउटा राज्यको सेवा सुविधा नलिकन, कुनै पनि पदहरू नलिकन, इभन चाहिँ सरकारले दिने जुन पदकहरू छ त्यो पदक पनि हामीले अहिलेसम्म नलिकन चाहिँ भनौँ न, राज्यले सम्झेन, हामीले चाहिँ माग्न गएनौँ होइन। भनेको मतलब त्यस्तो निस्वार्थ रूपमा गरिएको छ कि होइन। त्यस कारणले हामीलाई अलि बढी नदीप्रतिको भाव चाहिँ आउँछ।
त्यो बागमतीलाई गर्ने अथवा अरू नदीहरूलाई पनि गर्ने प्रेम छुट्टै छ तपाईँहरूको।
अब यस्तो तपाईँको चाहिँ म त धेरै देशहरूमा पनि गएको छु होइन। मेरै नेतृत्वमा चाहिँ भारतको सिलिगुडीमा महानन्द नदी सफाइ छ होइन। बागमतीकै प्रेरणा पाएर मैले त्यहाँ चाहिँ त्यहाँको मेरो साथीहरू मिलेर चाहिँ हामीले महानन्द नदी, तपाईँ सिलिगुडीमा जानुभयो भने ठ्याक्क बागमती नदी जस्तै छ कि त्यहाँ पनि महानन्द नदी छ सिलिगुडी बजारमा, त्यो नदी सफाइ अभियान गरियो होइन। त्यो चाहिँ मैले नै साथीहरूलाई एउटा उत्साह दिएर ल केही गरौँ नि त साथी हो भनेर चाहिँ इन्डियाको साथीहरूले चाहिँ त्यो अभियान भनौँ न गरेर चाहिँ झन्डै हामीले 100 हप्तासम्म त्यो अभियान गऱ्यौँ होइन।
ए
त्यो कसको कारणले त भन्दाखेरि बागमती सफाइ अभियानको कारणले गर्दा। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फेरि बागमती नदी सफा भने बागमती नदी मात्र केन्द्रित छैन कि यो अभियान चाहिँ देशका सयौँ स्थानमा यो अभियान सुरु भएको छ अहिले होइन। जस्तो काठमाडौँ भ्यालीमै पनि झन्डै एक दर्जनभन्दा बढी सफाइ अभियान चलिरहेछन् अहिले। बागमती सफाइ मात्र होइन, रुद्रमती सफाइ अभियान चलिरहेछ, गोदावरी सफाइ अभियान चलिरहेछ, मनोहरा सफाइ अभियान चलिरहेछ, विष्णुमती सफाइ अभियान चलिरहेछ होइन। यो सबै अभियानहरू अहिले चलिरहेछन् होइन। यो किन त भन्दाखेरि बागमती सफाइ अभियानको कारणले होइन, बागमती सफाइ अभियानबाट प्रेरणा पाएर चाहिँ साथीहरू अब त्यो गरे, त्यो हाम्रो साथीहरूले गरिरहनु भएको छ होइन।
त्यो तपाईँहरूले नै गरिरहनु भएको छ? ए ओके,
त्यस कारण अब हामी जहाँ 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 जस्तो मैले प्रेमगीत 3 को बेलामा चाहिँ मुम्बईमा काम गर्दै गर्दा चाहिँ अब आउन सकिँदैन होइन, काठमाडौँमा साथीहरू सफाइ गरिरहेको हुन्थे। मैले चाहिँ त्यहाँको म्युनिसिपालिटीसँग मिलेर मैले त्यो भर्सोवा बिचमा चाहिँ सफाइ अभियान पनि गरेँ होइन।
तपाईँले त्यतै गर्न थाल्नुभयो।
त्यता पनि गरेँ मैले, त्यहाँको नगरपालिकासँग मिलेर गर्ने।
तपाईँलाई जता नदी देखे पनि यो आफ्नै नदी हो भने जस्तो लाग्छ?
शनिबार के हुन्छ भने हरेक शनिबार बिहान उठ्दै गर्दा चाहिँ ओहो आज के कुरा भुलियो कि भन्ने हुन्छ नदीमा गइएन भने। यस्तो छ कि यो नदीप्रतिको भनौँ न लगाव भन्नु पऱ्यो होइन, एउटा प्रेम भनौँ न। अब मुम्बईमा गएर एक हप्ता 2 हप्ता जति ग्याप भयो, मलाई एकदम उकुसमुकुस भयो कि अब शनिबार होइन, अब 12 वर्षदेखि नदी एउटा सफाइ संरक्षण गरौँ भन्ने अभियानमा लागिरहेछ, अब यो त केही न केही गर्नु पऱ्यो भन्ने भएर अनि मैले त्यहाँ चाहिँ कनेक्सन गरेर होइन त्यो के छ त अब यसको भनेर बुझेर महानगरपालिका, त्यहाँको महानगरपालिकासँग चाहिँ समन्वय गरेर त्यहाँको लोकल जसले सफाइ अभियान गर्नुहुन्थ्यो त्योसँग चाहिँ समन्वय गरेर चाहिँ भर्सोवा बिच सफाइ अभियान होइन भनेर त्यहाँ पनि झन्डै मैले 4-5 हप्ता जति त्यहाँ गरियो। भनेको मतलब एउटा त्यो भावका साथ गरियो नि त होइन। जस्तो शनिबार यदि भ्याली बाहिर परियो, जस्तो अब आउन सक्ने अवस्था भएन भने चाहिँ जुन ठाउँमा बसेको, जस्तो धनगढीमा गएको छु म त देशका धेरै कुना काप्चा गइरहेको हुन्छु नि त होइन, त्यो जाँदै गर्दा चाहिँ शनिबार कहीँ न कहीँ मैले क्याम्पेनिङ चाहिँ सुरु गरेकै हुन्छ त्यहाँको, किनभने जता गयो भने हामी सुरु गर्छौँ होइन।
गइराख्नुहुन्छ हो, जता गए पनि।
जस्तो सुर्खेत सफाइ अभियान सुरु गरेँ, दैलेख सफाइ अभियान मैले सुरु गरेँ होइन, लगायत हाम्रो केही साथीहरूले मेचीदेखि महाकालीसम्म एउटा मेची महाकाली सफाइ अभियान हामीले सुरु गऱ्यौँ भने यस्ता धेरै यो 12 वर्षको दौरानमा चाहिँ धेरै क्याम्पेनिङहरू हामीले चलाएका छौँ। र यही प्रेरणाबाट चाहिँ हरेक वर्षको वातावरण दिवसको दिनमा जुन 5th होइन, जुन विश्व वातावरण दिवस छ त्यो दिनमा चाहिँ हामीले सार्क कन्ट्रीहरूमा चाहिँ प्लान्टेसन, अब नदी सफा मात्रै गरेर भएन नि त, वातावरण संरक्षणमा पनि यसलाई जोड्नुपर्छ भनेर। तपाईँलाई कतिको याद छ, बागमती नदी करिडोरमा तपाईँ हिँड्दै गर्दा चाहिँ अहिले झन्डै 8000 भन्दा बढी बिरुवाहरू हामीले हुर्काएका छौँ, हाम्रै कारणले हो होइन।
त्यो तपाईँहरूले रोपे हो? आहा
तपाईँ अब अहिले तिनकुने पुलबाट मुनि युएन पार्कसम्म जानुभयो भने अहिले रेस्टुरेन्टको हब भएको छ त्यो होइन,
हो, त्यो त हो त। भनेको त्यो बिरुवाहरू सबै तपाईँहरूले रोपे, महानगरले होइन?
सबै हामीले गरेको त्यो, महानगरले होइन, सबै हामीले गरेको होइन। बागमती सफाइ महाअभियानले नै एउटा नेतृत्व लिएर गरेको हो त्यो
ए